ल आजको भिडियोमा चाहिँ हामी अभ्यास 1.1 को 2 नम्बरको पढ्नेछौँ। ल 2 नम्बरको प्रश्नमा के रहेछ भन्दाखेरि दिएको भेन चित्रमा यम समूहमा 80 जना भनेको छ। हेरौँ है, यम समूहमा 80 जना भनेको छ। यम यो भनेपछि 20 र 60 गरेर कति 80 जना छ हो। अब यी समूहमा के भनेको छ भन्दाखेरि 90 जना भनेको छ भन्दाखेरि 60 र 30 गरेर कति 90 जना छ। र दुवै समूहमा नपरेका भनेपछि यो बाहेक चाहिँ कति होइन 30 जना भनेको छ। तर यहाँ चाहिँ भेन चित्रमा कति देख्न सक्छौँ, 15 जना देख्न सक्छौँ। त्यही भएर यहाँ 30 जना भनेको छ भने यो बाहिरको भाग हो, यसरी यो बाहिरको भाग चाहिँ कति हुनुपर्थ्यो, 30 हुनुपर्थ्यो। कि यो भेन चित्रको आधारमा जाँदाखेरि यहाँ 15 छ भने यहाँ कति लेख्नु परेको हुनुपर्थ्यो भन्दाखेरि 15 जना सदस्य भनेको हुनुपर्थ्यो। तर अब यहाँ हाम्रो पछाडिको एन्सरमा हेर्दाखेरि यहाँ प्रिन्टिङ मिस्टेक भए जस्तो छ। त्यही भएर यहाँ 30को ठाउँमा यहाँ 15 लेख्दा चाहिँ मिल्छ, 30 राख्दाखेरि मिल्दैन। त्यही भएर यहाँ 30को ठाउँमा कति राख्नु पर्यो, 15 जना राख्नु पर्यो। अनि 15 जना सदस्य भए तलका समूहको गणनात्मकता पत्ता लगाउनुहोस् भनेको छ नि। हामीले अब समूहको गणात्मकतालाई उदाहरणसहित प्रस्तुत गर्नुहोस् भन्दाखेरि हामीले के गरेको थियौँ भन्दाखेरि ए अथवा बिसिडी क्यापिटल लेटरको होइन कुनै एउटा समूह बनाएर चाहिँ त्यसमा सदस्यहरू लेखेको थियौँ थिएन भन्दा एबिसी स्मल लेटरबाट अझ एबिसिडी जुनसुकै लेख्न सकिन्छ, जस्तै 1 2 3 4 5 जस्तै राम श्यामहरू त्यहाँको सदस्यहरू। अनि आफूले कतिवटा सदस्य राखिन्छ त्यो सदस्यहरू चाहिँ हो गनेर चाहिँ लेख्नुलाई नै के भनिन्छ भन्दाखेरि टोटल सङ्ख्या हुन्छ नि हो, त्यो सङ्ख्या लेख्नुलाई नै के हुन्छ भने समूह गुणात्मकता भनिन्छ भनेर हामीले पढेका थियौँ। अब हाम्रो चाहिँ के समूहको गुणात्मकता पत्ता लगाउनुहोस् भन्ने बित्तिकै अब हामीले यो 20 60 30 15 यसरी राखेको चाहिँ यो के भयो, गुणात्मकताको यो सङ्ख्या हो, हो किन भने यहाँ 80 जना छन्, यहाँ कति 90 जना छन्, अनि यहाँ कतिजना भन्यो हामीले यहाँ 15 जना भन्यो। अब यो कदेखि जसम्मको जुन रहेको छ नि हो, यसलाई चाहिँ यो भेन चित्रबाट हेरेर चाहिँ हामीले अब पत्ता लगाउनु पर्यो। अब 2को कमा हेरौँ, 2को कमा हेर्दाखेरि हाम्रो के रहेछ भन्दाखेरि यसलाई नम्बर अफ वानली यम भनिन्छ। नम्बर अफ वानली यम भनेको कुन भाग होला यो चित्रको भन्दाखेरि यो मात्रै हो, यो मात्रै परेको, यममा मात्रै परेको भनेपछि नम्बर अफ वानली यम भनेको यम मात्र हो भन्दाखेरि यम मात्र भनेको यो चित्र हो, यीमा परेको हुनु भएन, यो खप्टिएको हुनु भएन भन्दाखेरि कति लेख्यो हामीले 20 लेख्यो। अब ख नम्बरमा के लेखिरहेछ भन्दाखेरि नम्बर अफ वानली ई भनेको छ। अब नम्बर अफ वानली यम हो भने यममा मात्र हो भने अब ईको मात्र भनेको यो चित्र हो, त्यही भएर हामीले यहाँ 30 लेखिने भयो। अब अर्को ग नम्बरमा हेरौँ त, ग नम्बरमा के छ भन्दाखेरि नम्बर अफ यम छ, यहाँ यो जिरो भएको थोप्ला भएको छैन, ओ भएको छैन यहाँ, हो क्या त नम्बर अफ वानली यम भनेको छैन। यहाँ चाहिँ नम्बर अफ यम भनेको यममा परेको सदस्यहरू सबै भन्ने बित्तिकै यो पनि हो, यो पनि हो र यमले परेको सबै हो। यो मात्र भन्दाखेरि यो मात्रै हो भनेपछि यो र यो दुइटै हो भने अब यहाँ पनि 80 जना भनिरहेछ, हो क्या त भन्दाखेरि अब हामीले के लेख्नु, नम्बर अफ यम बराबर 20 र 60 जोड्यौँ त कति हुन्छ, 80 हुन्छ होइन। 20 र 60 जोड्यौँ त ल 20 र 60 जोडेर कति भयो, 80 भयो नम्बर अफ यम। अब हाम्रो अब घरस्थ घमा के छ भन्दाखेरि नम्बर अफ ई छ। अब नम्बर अफ ई हेरौँ त, नम्बर अफ ई भनेको ईमा परेको सदस्यहरू यो भन्दाखेरि 60 प्लस 30 गरेर कति छ, 90 छ। यहाँ पनि हेर त 90 छ कि छैन, यी समूहमा 90 जना भनेको छ। अब हेरौँ है ङमा के छ भनेको छ भन्दाखेरि ङमा भनेको number of M union E भनेको के भने यम र ईमा युनियनले संयोजन भन्छ, एम र ईमा सबै परेको सदस्य भन्दाखेरि एम र ई भनेको सबै चित्र हो क्या त। अब यसको चित्र गएर त ल म यहाँ लेखेँ number of M union E भनेको यम र ईमा सबै परेको भन्दाखेरि हामीले कति देखिन्छ चित्रमा, 20 देखिन्छ, 60 खप्टिएको यो देखिन्छ सदस्य, 30 गरिन्छ, अनि जम्मा कति भयो भन्दाखेरि 20 60ले 80, 30ले कति भयो 110 भयो। यम युनियन ई भनेको 110 भयो। यो त हामीले होइन।
थाहा नै छ यम युनियन ई। अब चमा के छ हेरौँ त, number of M intersection E भनेको के होला? यसले जस्तै यसले संयोजन भन्छ भने यसले के भन्छ भन्दाखेरि इन्टरसेक्सन हो। यो भनेको साझा सदस्य लेख भन्छ, खप्टेको सदस्य, साझा सदस्य भनेको यमले पनि छोएको यो हो, ईले पनि छोएको साझा सदस्य, खप्टेको भनेको यो भाग हो। त्यो यो भागमा कति छ भन्दाखेरि 60 छ। अब हाम्रो छमा चाहिँ के रहेछ भन्दाखेरि नम्बर अफ यम युनियन ईको के छ, यसलाई कम्प्लिमेन्ट भन्छ, यसलाई के अरे कम्प्लिमेन्ट भनिन्छ। नत्र हामीले अगाडिको भिडियोमा गएर पनि हेर, त्यो बेसिक इन्फर्मेसनमा होइन लेखेको छ, त्यहाँ गरेको छु मैले, त्यहाँ हेर्नु। यम युनियन ईको कम्प्लिमेन्ट भनेको के भन्दा यम युनियन ई भनेको चाहिँ यो हो। अब यसलाई कम्प्लिमेन्ट दिने बित्तिकै त्यो बाहेकको भन्ने बुझिन्छ। जस्तै नम्बर अफ ई भयो, यसमा फेरि यस्तो धर्का आयो भने ई बाहेकको भनिन्छ। त्यसै एम युनियन ई भनेको कुन होला? यो हो सबै होइन, यो सबै यसले लाउने बित्तिकै कम्प्लिमेन्ट लाउने बित्तिकै पूरक लाउने बित्तिकै बाहेकको भनेको यो बाहेककोहरू कति छ अङ्क भन्दा 15 छ, माथि त 30 राख्दा मिल्दैन, पछाडि एन्सर हेरेर त तिमीहरू पनि बुकमा गएर ठ्याक्कै 15 छ, त्यो यहाँ 15 लेख्नु ल। अब 15 भनेर ट्याक्कै हामीले बाहिरको लगायौँ होइन। अब नम्बर अफ you कति छ? नम्बर अफ you भनेको ज नम्बरमा होइन, नम्बर अफ you भनेको कुन होला? यु भनेको त हेर यो हो किन, यो भाग यो भागले यसरी गरेको कुन कुन पर्यो? यो भए ती सबै अङ्क पऱ्यो परेन, यिनीहरू पनि यम युनियन ईमा पनि पऱ्यो, यम युनियन ईको कम्प्लिमेन्ट पनि पऱ्यो। ल मानिलिउँ 20 पऱ्यो, 60 पऱ्यो, 30 पऱ्यो, 15 पऱ्यो भन्दाखेरि 20 60ले 80, 80 र 30ले कति 110, 110 र 15ले 125 पऱ्यो। यसरी गरेको पर्छ, यसरी गर्नुपर्छ। पछाडि एन्सर हेर्दा पनि ठ्याक्कै यिनीहरू 15 राख्दाखेरि मिलेको छ। अब भने नि हामीले समूहको गणात्मकता भने यो चाहिँ आफै के हो अरे, यो गणात्मकताको यो सदस्य सङ्ख्या राखेर गरेको। हामीले भनौँ न सदस्यको सूची बनाएर भन्दाखेरि 1 2 3 4 5 6 7 8 9 10 गरेर यो 20वटा सदस्य हो। जस्तै मानिलिउँ राम श्याम गरेको 20जना मान्छे हुन् होइन, अनि जम्मा दुइटैमा परेको होइन सदस्य सङ्ख्या चाहिँ कति 60वटा रहेछन्। जस्तै राम श्याम गरेर होइन मन पराउने 60जना रहेछन्, दुवैमा परेको रहेछ यम र इमा भन्ने भन्छ। 15जना कुनै पनि मान्छेले हो दुइटै मन पराएका रहेछन् भन्ने बुझिन्छ क्या यसमा। अब हामीले अब 3को कमा हेरौँ, 3को कमा हेरौँ के भनिरहेछ। 3को कमा हेरौँ है, तिमीहरूले बुकमा पनि हेर्न सक्छौ। 3को कमा छ। यदि नम्बर अफ you बराबर 200 छ होइन, नम्बर अफ you बराबर 200 छ, नम्बर अफ यसलाई 1ले यम भनेको छ, 2 एक्स छ, नम्बर अफ 1ले ई 3 एक्स छ भन्यो भने number of M union E 60 छ, यम र ईमा परेको 60 भनिरहेको छ, नम्बर अफ एम युनियन ई भनेको 40 छ भयो। यसको मान पत्ता लगाउनुहोस् भन्ने बित्तिकै यसको मान कहाँ छ भन्दाखेरि यहाँ यक्स छ यहाँ छ भनेको यो यक्स र यो यक्स एउटै हो, त्यही भएर यहाँ भएको यसको मान पत्ता लगाउनु भनेको छ। तर यहाँ चाहिँ अलिकति प्रिन्टिङ मिस्टेक छ होइन, एम युनियन ई भनेको 60 हो भनेको एम युनियन ईको कम्प्लिमेन्ट भनेको कति 40 भन्यो भने यो र यो जोड्दाखेरि चाहिँ ठ्याक्कै यो आउनुपर्छ क्या, यो हो नि। अघि हामीले यहाँ गरेको छौँ छैनौँ, यो भनेको एम युनियन ई हो, यति गरेको हो किन, अनि यो बाहिरको जोड्दाखेरि यो आउनुपर्छ भनेको थियौँ। जस्तै एम युनियन ई भनेको यो सबै जोडेको र होइन, अनि फेरि यो बाहिरको जोड्दाखेरि चाहिँ यो आउनुपर्छ भनेको, किनकि युले भनेको यो दुइटालाई घेरा लगाएको हुन्छ, यो बाहेक अरू कुनै पनि हुँदैन हो क्या त, कुनै पनि हुँदैन यो बाहेक भनेको यो 60 र 40 जोड्दा त कति भयो 100 हुन्थ्यो त, यहाँ 100 हुनु पर्थ्यो हो क्या, यहाँ पनि 100 छैन, फेरि 60 र 40 जोडेर 200 त पुग्दैन, फेरि यहाँ 100 हुँदाखेरि होइन यहाँ मात्र मात्र हुँदाखेरि के हुन्छ भन्दाखेरि फेरि यहाँ खप्टिएको भाग होइन यहाँ देखिएको हुन्छ, त्यही भएर यहाँ 60 40 100 यहाँ 100 भयो भने यहाँ फेरि मात्र हटाउनुपर्छ हो क्या त, मात्र हुँदाखेरि मात्रै यहाँ खप्टिएको भाग हुँदैन भनेर मात्रै हिसाब निकाल्न सकिन्छ। ल अब हाम्रो त होइन यसलाई चाहिँ के बनाउने भन्दाखेरि यसलाई खप्टे यसलाई इन्टरसेक्सनको बनाउने। ल यसलाई चाहिँ कस्तो चित्र बनाउँदाखेरि यस्तो चित्र बनाउने। ल यस्तो चित्र लगाउँदा मात्रै ठ्याक्कै मिल्छ। अब यो नेपालीको होइन यसरी बुकमा छापिएकोमा चाहिँ होइन युनियन भनेर आएको छ, नत्र इङ्ग्लिस बुकमा छापिएको पिडिएफ फाइलमा चाहिँ यसलाई इन्टरसेक्सन भनेर त्यहाँ चाहिँ राम्रो सच्याएको छ। माथि पनि 30को ठाउँमा 15 छ है, कहिले कहिले प्रिन्टिङ मिस्टेक हुन्छ। ल अब त्यो पनि हामीले सच्याएर गऱ्यौँ। अब यहाँ के भन्दैछ, नम्बर अफ you बराबर होइन सर्वव्यापक समूह 200 छ। अनि फेरि नम्बर अफ वानले यम कति छ भने त 2 यक्स छ, मैले यो सारे। नम्बर अफ ई भनेर कति छ भने 3 यक्स छ, हो क्या त। नम्बर अफ यम युनियन ई यति छ भने यसलाई हामीले इन्टरसेक्सन बनाउनु पर्यो क्या त, किन 60 र 40 जोडेर 200 पुग्दैन भनेपछि सर्वव्यापक समूह हुनको लागि नि यो र यो जोड्नुपर्छ भन्दाखेरि यसलाई के इन्टरसेक्सन बनाएँ होइन। फेरि यसलाई 100 बनाउँदा पनि फेरि होइन यो यसको मान निक्लिँदैन, अलगेको समूह बनाउँदाखेरि मात्रै मिल्छ। अलगेको समूह बनाउँदाखेरि यो वानले हटाउनुपर्छ हो क्या भन त, अनि मात्रै यहाँ 100 राख्दा अलगेको समूह राख्दा हुन्छ। यसलाई साइन यही राखेर तर यहाँ चाहिँ 100 बनाएर यहाँ चाहिँ अलगेको समूह बनाउँदा मात्रै मिल्छ होइन। त्यही भएर हामीले खप्टेको समूह नै बनाए भयौँ, तर यहाँ इन्टरसेक्सन बनायौँ कति बनायौँ 60 भयो। अनि नम्बर अफ यम युनियन ईको पूरक भनेर कति बनाएँ भने मैले 40 लेखेँ। अनि हाम्रो चाहिँ के भनिरहेको छ भन्दाखेरि यक्स बराबर वाट भनेको छ होइन, यस बराबर वाट भनेको छ। अब हामीलाई होइन यहाँ युनियन दिएको छ भने हामीलाई थाहा छ होइन सूत्रबाट होइन, युनियनको सूत्र थाहा छ नि हामीलाई, नम्बर अफ you, UCO सूत्र थाहा छ नि सर्वव्यापक समूहको युको सूत्र भन्दाखेरि के भन्छ भन्दाखेरि मात्र दियो भने number of only M plus number of only E, यसरी मात्रको होइन जोडेपछि होइन अब यो इन्टरसेक्सन भनेको के हुन्छ, जोडिन्छ, number of M intersection E जोडिन्छ यो भाग भनेपछि यहाँ के हुन्छ भने त plus number of M union eco पूरक भनेको यति सबै भन्नु नै number of M union E हो। अनि यो के हो, नम्बर अफ एम युनियन ईको कम्प्लिमेन्ट जोड्दाखेरि चाहिँ यु आउँछ भनेको छ। अब यु भनेको कति छ मान भन्दाखेरि यु भनेको सर्वव्यापक समूह 200 छ। नम्बर अफ वानली एम कति छ ल भन्नु त, नम्बर अफ वानली एम 2 यक्स छ प्लस 3 यक्स छ होइन, प्लस कति छ भने यो सच्याएर राखेको 60 छ अनि प्लस 40 छ। हो यो यक्स भएको मान चाहिँ पत्ता लगाउनु पर्ने। ल अब हामी चाहिँ अब के गर्नु पर्यो, यो 200 यतातिरको होइन अगाडिको यहाँ बराबरदेखि अगाडिको अङ्क छैन त्यसलाई सार्दै गएँ। अब यो बराबरदेखि पछाडिको हेर, पछाडिको हेर, यो 2 यक्स र 3 यक्स भनेको सजातीय पद हो, यक्स यक्स भएको हो कहाँ त हो नि। भनेपछि यो जोड्यौँ त 2 यक्स र 3 यक्सले गर्दाखेरि कति हुन्छ 5 यक्स भयो, सजातीय पद जोडिदियो। अब यो जस्तै यहाँ पनि अङ्क छ, यहाँ पनि अङ्क छ, यहाँ पनि अङ्क छ, यहाँ पनि अङ्क छ भनेर चाहिँ हुँदैन। यहाँ चाहिँ यक्स भएको छ त, यहाँ यक्स भएको छैन, यक्स र वाइ भएको पनि यसरी जोडिँदैन, यक्स यक्स why why यसरी भएको छैन। अब यो र यो चाहिँ जोडियो अङ्क भएर 60 र 40 जोड्दा कति हुन्छ भन्दाखेरि 100। अब भनेपछि योको जोडेर यो रिजल्ट आइसक्यो, यो र यो जोडेको यो रिजल्ट आइसक्यो। अब योबाट पनि फेरि यसको मान पत्ता लगाउने सिङ्गल यक्स भनेर होइन, भनेपछि अब यो यक्स निकाल्नको यो अङ्क छ, यो र यो पनि जोडिँदैन। यो 100 चाहिँ के गर्ने, यता अङ्कपट्टि छ भने अब यसलाई बराबरदेखि आफ्नो यो जुन छ नि यता अगाडि ल्यायो कि फेरि अगाडिकोलाई पछाडि ल्यायो भने परिवर्तन गर्यो भने होइन के गरिन्छ भने साइन चिन्हलाई के गरिन्छ यसरी प्लसलाई माइनस, माइनसलाई प्लस बनाइन्छ, गुणन भए भागा, भागा भए गुणन बनाइन्छ। यो यता आइसकेपछि यो के रह्यो 5 एक्स भयो। अब यो त लेख्नु परेन किनकि यता आइसकेको छ। 200मा 100 घटाउनु पर्यो 100 भयो। अब यहाँको चाहिँ 5 एक्स भयो। अब फेरि यहाँ ल हेरौँ है, अब के भन्दाखेरि अब यो 5 एक्स भयो, अब एक्सको मान त अझै आएको छैन नि होइन। अब यो 5 चाहिँ के गर्नुपर्छ, यो एउटा 5लाई टक्कै यता ल्याउनुपर्छ। यो र यो भन्ने बित्तिकै यहाँ बिचमा के छ, केही छैन भने गुणन मान्ने। अब गुणन मानेपछि यता आउँदाखेरि के हुन्छ भन्दाखेरि यो भागा भयो, यसरी भागा बनाएर अनि यो एक्स यसरी लेख्ने। अनि अब ल 5ले 100लाई भागा गर्दा कति भयो, 20 भयो। 20 बराबर यक्स भयो। 20 चाहिँ 100 हो कि होइन, 5ले 100लाई भागा गर्दाखेरि कति हुन्छ 20 हुन्छ। 20 चाहिँ 100 हुन्छ भन्दाखेरि 20 बराबर कति यक्स भयो। हो यसरी देयरफोर यस बराबर 20 आउँदाखेरि ठ्याक्कै मिल्छ। ल जाँच्दा भनेर पनि एकखेप ट्राई गरौँ ल, जाँचौँ ल, जाँचौँ ल, जाँचौँ भन्दाखेरि हो क्या त हाम्रो यहाँ नम्बर अफ you कति 200 आउँछ आउँदैन। ल नम्बर अफ you कति अरे 200 आउँछ आउँदैन। यहाँ 2 यक्स आएको छैन भने त 2 लेख्नु पर्यो। अब यसको ठाउँमा कति लेख्नु पर्यो भने त 20 लेख्नु पर्यो, 20 लेख्नु पर्यो प्लस 3 यसको ठाउँमा कति लेख्नु पर्यो 20 छ, हो क्या अन्त बी 20 छ प्लस 60 छ अनि 40 छ। 20 दिनु कति 40 भयो, 30 दिनु 60 भयो प्लस 60 र 40ले कति भयो 100 भयो। अनि 100 र 60ले 160 भयो, 160 र 40ले 200 भयो, हो क्या अन्त 40 र 60ले 100 भयो, 100 100 200 भयो। ठ्याक्कै यो यसको मान चाहिँ कति 20 आउँदाखेरि ठ्याक्कै नम्बर अफ युसँग बराबर हुन्छ, त्यो भएर त यो बराबर भनेर दिएको ठ्याक्कै आयो। जाँचौँ भनेर हामीले जाँचौँ भनेर पनि गऱ्यौँ। ल अब यो 3 नम्बरको कको बुझिहाल्यो होला होइन, अलिकति युनियनलाई इन्टरसेक्सन बनाउने अनि मिलिहाल्छ। ल अब तिमीहरू बुकको पनि उतो गर है, हेर्दै गर है, प्र्याक्टिस गर। यो मैले गरेको, मैले त प्र्याक्टिस मात्रै गरेर देखाउने हो। ल तिमीहरू पनि आफै प्र्याक्टिस गर्नुपर्छ, नहेरिकन। ल अब म चाहिँ खको गर्छु। ल 3 को ख तिमीहरू पनि गर है, गर्नु पऱ्यो अनि मात्रै जानिन्छ, नत्र भने मैले मात्रै प्र्याक्टिस गरेँ भने हुँदैन। ल खमा चाहिँ अब के भनिरहेछ पढ्यौँ है सबैले, तिमीहरूले चाहिँ बुकबाट यो क्वेसन बुझेन भने बुकमा पनि हेर। यदि नम्बर अफ you बराबर 350, नम्बर अफ you भनेको के भन्दा सर्वव्यापक समूह चाहिँ 350 भए, नम्बर अफ ए 200 भए, नम्बर अफ बी 220 भए, number of A intersection B 120 भए, number of A union B र नम्बर अफ ए युनियन बीको मान पत्ता लगाउनुहोस् भनेको छ। भन्दाखेरि के अरे नम्बर अफ you कति छ भने त 350 छ होइन, नम्बर अफ ए कति छ 200 छ, नम्बर अफ बी 220 छ भने नम्बर अफ होइन ए इन्टरसेक्सन बी कति छ भने त 120 छ, अनि number of A union B बराबर वाट छ होइन, अनि के छ भने नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट बराबर वाट छ भन्दाखेरि अब हेरौँ है, नम्बर अफ you 350 छ, number of A 200, 220, number of intersection 120। अब यो पत्ता लगा भनेको छैन। अब यो पत्ता लगाउनु भन्दाखेरि पहिले अब यो पत्ता लगाउन सकिँदैन हो क्या भन्दा पहिले यो पत्ता लगाउन सकिन्छ। किन भन्दाखेरि number of A, number of B र number of A intersection B यति तिनवटा दियो भने के हुन्छ भने त यो पहिले पत्ता लगाउन सकिन्छ। ल अब फेरि यो पनि पत्ता लगाउन सकिन्छ। अब यो चाहिँ कसरी पत्ता लगाउन सकिन्छ भन्दाखेरि नम्बर अफ you छ नि, हो नम्बर अफ युसँग तुलना गरेर गर्छ कि नम्बर अफ you भनेको के भन्नु त भन्दाखेरि number of A, number of B अनि नम्बर अफ इन्टरसेक्सन बी अनि नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट यो दिएर चाहिँ के अरे यो राख्दाखेरि ठ्याक्कै अनि यसको निक्लिन सकिन्छ। अब यो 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 दियो भने कुन निकाल्न सकिन्छ? यो निकाल्न सकिन्छ, यो निकाल्न सकिँदैन। तर यो निकाल्नको लागि के गर्नुपर्छ अरे नम्बर अफ युसँग तुलना गर्नुपर्छ भनेको छ। जस्तै अब ल म भेन चित्र त होइन, यो सूत्र ठ्याक्कै राख्दाखेरि त मिलिहाल्छ होइन तिमीहरूलाई होइन, सूत्र राख्दा त मिलिहाल्छ, तिमीहरूलाई आइहाल्छ होइन। यहाँ हेर ए बी छ हो क्या भने त। ल अब भन्दाखेरि पहिले के हुन्छ, खप्टेको कति छ भने त ल खप्टेको मैले कति लेखेँ 120 लेखेँ। सूत्रबाट राख्दा पनि हुन्छ, यसलाई भेन चित्रबाट पनि गर्दा हुन्छ। 120 भन्छ होइन। यो नम्बर अफ ए भनेको कति भने त 120 हो। 120मा चाहिँ अब के गर्नुपर्छ ल भन त, अब हामीले यो मात्राको लेख्दाखेरि यो 200को मान छ नि, 200को मान घटाउनुपर्छ। ल हेर है, म यहाँ 200 माइनस 120 गर्दाखेरि कति हुन्छ भने त 80 हुन्छ। यहाँ कति भयो 80 भयो। 80 र 120 गर्दा 200 भएको होइन, मात्रामा 80 भयो। अब यहाँ नम्बर अफ बी कति छ भने त नम्बर अफ बी 220 छ। अब 120 त आइसक्यो भनेपछि अब यहाँ कति रह्यो भन्दाखेरि 220मा 120 घटाउँदा 100 हो क्या त, 120 र 100 जोड्दाखेरि 220 भयो। नम्बर अफ बी कति 100 र 120 जोड्दाखेरि कति भयो 220 भयो नम्बर अफ बी। अब मात्रामा कुन आयो भन्दाखेरि 220मा चाहिँ के भन्दाखेरि यो खप्टेको भाग घटाउँदाखेरि आयो। अब भनेको 200को यो गर्यो, 220 यो गर्यो, 120 यो यसको मानहरू यति लाग्छ भन्दाखेरि नम्बर अफ ए युनियन बीको यो हो, सबै हो, यो सबै जोड्नु पर्यो हो क्या त। 80, 120 र 100 जोड्दा त कति हुन्छ भने त 80 र 120 जोड्दाखेरि 200 भयो, 200 र 100 जोड्दाखेरि कति 300 भयो। Number of A union B 300 हो, number of A union B कति भयो 300 हो। भने बित्तिकै युनियन चाहिँ कति छ भने त 350 छ। यतिको मान चाहिँ कति आयो भने त यति सबैको मान कति आयो? 300 आयो। भनेको युनियन you भनेको त कति अरे 350 छ भने अब 350मा यहाँ 300 आइसक्यो भने यहाँ बाहिर चाहिँ अब होइन कति राख्दाखेरि मिल्छ भन्दाखेरि ठ्याक्कै 50 राख्दाखेरि 350 आउँछ। बुझ्यो? भेनचित्रबाट यसरी गरिन्छ। ल अब सूत्रबाट पनि हेरौँ होइन। ल सूत्रबाट हेरौँ। Number of A union B निकाल्नको लागि के गर्नु पर्यो? नम्बर अफ ए दिएको कारणले गर्दाखेरि होइन नम्बर अफ बी गरेँ अनि माइनस गर्नुपर्छ number of A intersection B गरेँ। नम्बर अफ ए कति छ भने त 200 छ प्लस 220 छ माइनस 120 छ हो। हाम्रो 300 आउँछ आउँदैन हेरौँ ल। भन्दाखेरि 200 र 220 जोड्दाखेरि 420 भयो माइनस 120 भयो होइन। अब 20 जिरोमा जिरो भयो, दुईमा दुई घटाए जिरो भयो हो क्या त, चारमा एक घटाए तिन भयो, ठ्याक्कै 300 आयो। हो number of A union B कति आयो? 300 आयो। भनेपछि अब हाम्रो यो भनेको कति छ? 350 भनिसक्यो नि सबैको समूह यति 300 आइसक्यो। यहाँ भेनचित्रबाट हामीले गरिसक्यौँ नि 300 आयो। अब यो बाहिर 50 आउँछ भनौँ नि, किनकि 300 र 50 जोड्दाखेरि 350 आउनुपर्छ। अब यसलाई चाहिँ के गरिन्छ भन्दाखेरि यसरी गरिन्छ। ल नम्बर अफ युबाट मात्रै के गर्न सकिन्छ भन्छ नि। नम्बर अफ you भनेको के भन्दा number of A union B plus number of A union बीको complement हो। यो सबैको समूह भनेको यो र यो हो भन्ने बुझिन्छ भन्दाखेरि नम्बर अफ you कति छ भन्दाखेरि हामीले यो निकालेको कारणले गर्दाखेरि यो मान दिनैपर्छ, नत्र भने यो दिएन भने निकाल्न सकिँदैन। 350 भयो, यो कति आयो भने त 300 आयो। यो भनेको थाहा छैन, त्यही भएर त्यसलाई सार्यो नम्बर अफ ए युनियन बीको पूरक भनेर सार्यो होइन। अब भनेपछि अब हामीले के गर्यो भन्दाखेरि यो अङ्कतिर अङ्कतिर लाँदाखेरि 350 माइनस 300 गरेर नम्बर अफ ए युनियन बीको पूरक भन्दाखेरि 350मा 50 घटाउँदाखेरि होइन, 350मा 300 घटाउँदाखेरि 50 भयो। नम्बर अफ ए युनियन बीको कम्प्लिमेन्ट कति भयो? 50 भयो। र देयरफोर कति गर्ने नम्बर अफ होइन ए युनियन बीको पूरक भनेको कति 50 भयो, एन्सर आयो। अब हामीलाई थाहा छ नम्बर अफ you भनेको number of A union B हो कि होइन, त्यसलाई यसरी राख्दा पनि मिल्छ। नम्बर अफ you भनेर होइन number of A union B को ठाउँमा राख्नु भनेको के हो? यो ए बी इन्टरसेक्सन भएको होइन, यो खप्टेको समूह हो नि, खप्टेको यो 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 राखेर अनि यो अनि यो राख्दाखेरि के भने यसको मान आउँछ। जस्तै हेर है, एउटै हो, number of A plus number of B minus हुन्छ होइन। यहाँ भएपछि number of A intersection B अनि के लेख्ने plus number of A union बीको पूरक भनेकै नै के हो भने त यो हो कि होइन। अनि यो भन्नु नै के हो र, यसको यति भाग भन्नु नै के भने त निकालेको भागै number of A union B भनेर यसलाई नै यसरी बेग्लै बेग्लै सूत्र राखेर गर्दा पनि मिल्छ, नत्र भने यो निकालिसकेको छ भने पनि होइन ट्याक्कै number of A union B भनेर ट्याक्कै राखेर गर्दा पनि हुन्छ। ल नम्बर अफ you भनेको कति छ भने त ल 350 छ, नम्बर अफ ए भनेको कति छ भने त 200 छ, अनि कति छ 220 छ, अनि कति 120 छ, अनि plus number of A union बीको पूरक। अब यति राख्दाखेरि हो कि होइन, यो जोडेर अनि यो घटाएर अनि यसको मान त आइहाल्छ नि होइन, तिमीलाई थाहा नै छ। ल 350 भयो हो कि होइन त, 200 र 220ले 420 भयो, 420 र 120 घटाउँदाखेरि कति भयो भन्दा त यहाँ 300 नै आयो त नि, हो 300 आयो plus number of A union बीको पूरक भनेको। अब यसलाई निकाल्नको लागि के गर्नुपर्छ भन्दाखेरि यसलाई यसरी गर्नु पऱ्यो, 350 माइनस 300 गर्यो, अगाडि जस्तो आइहाल्यो। यहाँसम्म आउनु भनेकै नि होइन, यही राखेर गर्नु नै आउनु हो, बराबर नम्बर अफ ए युनियन बीको पूरक गरेर अनि कति हुन्छ भने त 50 हुन्छ नम्बर अफ ए युनियन बीको पूरक भनेको। अब यसलाई फेरि त्यो गर्ने देयरफोर गरेर लेख्ने नम्बर अफ ए युनियन बीको पूरक बराबर कति भयो 50 एन्सर आइहाल्यो। हो अब हामीले यसको गर्यो number of A union B यो योसँग तुलना गरेर निकाल्न सकिन्छ, किनकि सूत्र भनेको यही हो, भेन चित्र पनि मैले देखाइसकेँ। यो बाहिरको भनेको त युसँग, किनकि यो सबै भाग जोडेर आएको नै नम्बर अफ you भनिन्छ भनेर हामीले टक्कै भेन चित्रमा अगाडि पनि होइन यसरी गरेर अघि नै 50 झिकिसकेको थियौँ नि, हो त्यसरी पनि गर्न सकिन्छ।
ल अब मैले कति खराई ख गरेँ, तिमीहरूले पनि गर्नुपर्छ नहेरिकन। यो त मैले प्र्याक्टिस गरेको, तिमीहरूलाई अझै मजाले होइन बुझ्नु छ भने युट्युबमा विभिन्न च्यानलहरू सरहरू हुनुहुन्छ, एक्सपर्टहरू, र यस उहाँले सिकाएकोबाट पनि सिक्न सकिन्छ र क्लासमा पनि सरहरूले मजाले सिकाउनुहुन्छ, त्यतिले पनि ध्यान दिने। मैले त यो तिमीहरूलाई अभ्यास गरेको मात्रै सिकाएको होइन, अभ्यास गरेको देखाएको मात्रै हो। ल अब म ग नम्बरको गर्छु है। म ग नम्बरको कसरी गर्छु भन्दाखेरि यो नम्बर अफ ए 35 भए, नम्बर अफ ए को पूरक 25 भए, नम्बर अफ युको मान पत्ता लगाउनुहोस् भनेको। अब यहाँ हेर, अघिसम्म नम्बर अफ you भनेको चाहिँ त्यत्रो गरेको हुन्छ अरे क्या, आमामामा यो पनि आउँछ अरे, यो पनि आउँछ अरे, फेरि अब होइन यहाँ आयो अरे, फेरि यो दुइटा मात्रै गर्दाखेरि नम्बर अफ युको मान पत्ता लगाउनुहोस् भनेर त्यो बेला त भनेको भेनचित्रमा एउटा समूहबाट पनि बनेको हुन्छ, दुईवटा समूह, तिनवटा समूह होइन, अलेको समूह, खप्टेको समूह छ भन्दाखेरि होइन खाल खालको छ, त्यही भएर यहाँ त्यहाँको समूहहरू पनि बेग्लै बेग्लै हुन्छ। अब यहाँ म भेनचित्र बनाउँछु ल, अनि बुझौँ ल। यो भनौँ होइन। अब नम्बर अफ ए यहाँ के भन्छ, नम्बर अफ ए कति छ भने त 35 अरे। अनि के छ भने त नम्बर अफ ए को पूरक भनेछ नि, यो भने त कति छ अरे 25 अरे। अब नम्बर अफ you सर्वव्यापक समूह निकाल भनिरहेको छ भन्दाखेरि अब यहाँ हेर भेनचित्रमा बुझौँ त, नम्बर अफ ए भनेको 35 भनेको ए यहाँभित्र रहेको लागि गोलाकारमा गर्ने ए भयो। अब हामीले ए ठाउँमा यहाँ बी भन्ने खोजेको थियौँ नि, अघि बनाएको थियौँ नि एबी, जस्तै यम यनमा अब यहाँ यम र यन भनेर यसरी भनेको थियौँ नि दुइटा। अब यहाँ त छ त, यहाँ त ए छ, ए छ आयो, बीको यहाँ कुनै छ त छैन हो भनेपछि अब हामीले यसैबाट भन्नु पऱ्यो। ए मात्रै भएको कारणले गर्दाखेरि ए भित्र यो पर्नेलाई के भनिन्छ, नम्बर अफ ए भनेर 35 राख्यो। अब यसलाई के भनिन्छ अघि पूरक भनेर, एमा नपरेको भागमा अब हेर्नु पऱ्यो हामीले, एमा यो परेको भने एमा नपरेको भाग कुन हो, यो हो, अर्को छैन होइन। त्यही भएर हामीले भएन भने यहाँ राखिदिउँ ल, यति राख्दा सकियो भनेको यो भनेको कुन हो सर्वव्यापक समूह भनेको हेर त यो हो कि होइन, यसले आयतकार गरेको। अब यहाँ के कति छ अङ्क, यो र यो छ, यो र अङ्क के गर्नु पर्यो, जोड्नु पर्दो रहेछ हो, त्यही भनेको नम्बर अफ you. अघि बेग्लै थियो, अब यहाँ बेग्लै भयो। अब के भयो भने नम्बर अफ you बराबर कति हुँदो रहेछ, नम्बर अफ ए र नम्बर अफ ए को पूरक लगाइयो भने होइन, जोड्यो भने ठ्याक्कै आउँदो रहेछ। अरे 35 प्लस 25 गर्दाखेरि कति हुन्छ भन्दाखेरि 35 5ले 40, 40 र 20ले 60, यसरी आयो भने हाम्रो नम्बर अफ you आउँदो रहेछ अरे हो। बुझ्यो? ए र नम्बर अफ ए को कम्प्लिमेन्ट आयो भने यसरी मैले बुझाइन होइन। यहाँ खप्टेको आएको थियो भने फेरि खप्टेको अङ्कहरू कति कति गरेर होइन ट्याक्कै गरेर हामीले त्यहीँभित्र अङ्कको यु भनेको यहीभित्रको कति राखिन्छ होइन मानहरू त्यही राखेर चाहिँ जोड्नुपर्छ। त्यो भएर त यो भेनचित्रमा यसरी राख्दाखेरि यो सही तरिकाले राख्यो भने यो सूत्र नराखेर यो भेनचित्रबाट गरेर पनि हिसाब हामीले ठ्याक्कै गर्न सकिन्छ होइन। अरू अरू म प्र्याक्टिस गरेर देखाउँछु होइन, म त तिमीलाई प्र्याक्टिस गरेर मात्रै देखाउने हो, तिमीहरूले चाहिँ आफै गर्नुपर्छ है। अब तिमीहरूले मजाले पढ्यो भने अब प्र्याक्टिस गरेर देखाउँछु, अब मैले होइन प्र्याक्टिस गर्न भ्याइनँ, आफै मात्रै पढ्यो भने चाहिँ अब म प्र्याक्टिस गर्न पनि नसक्छु। घरस्थ घरमा छ होइन। अब सिकाउने भन्दा पनि म प्र्याक्टिस गरेर देखाएको मात्रै हो, सिकाउन त होइन। विभिन्न एपहरूमा मैले अगाडि नै भनिरहेको छु नि, विभिन्न एपहरूमा छ, राम्रो सरहरू हुन्छ र स्कुलमा सरहरूले मजाले पढाउनुहुन्छ, त्यतिलाई ध्यान दिनु होइन, उहाँहरू त एक्सपर्ट हुनुहुन्छ। अब मैले त गणित भनेको त 10सम्म मात्रै पढेको छु, उता गणितको पढेकै छुइनँ, त्यही भएर मैले अलिअलि उहाँहरूकै होइन एपहरूबाट भिडियो च्यानलहरूबाट आफूले मात्रै प्र्याक्टिस गरेको। ल मैले 10सम्म मात्रै गणित पढेको छु, उता 11 12 त मैले अर्कै विषय लिएर पढेको कारणले गर्दाखेरि यो 10सम्मको गणित मात्रै थाहा छ मलाई। तर अरू सरहरूले तिमीहरूलाई पढाउनुहुन्छ नि एक्सपर्टहरूले, जुन अब होइन एपहरूमा युट्युबहरूमा उहाँले चाहिँ धेरै पढ्नुभएको छ गणित विषयमै, तर उहाँहरूको पनि मजाले पास गर्नुको छ भने मिहिनेत गर्नुपर्छ नि। अब हेर है, घरस्थ घरमा के भनेको छ भन्दा दुईवटा समूह पी र क्यू मध्ये पीमा 40वटा, पी युनियन क्यूमा 60वटा, पी इन्टरसेक्सन क्यूमा 10वटा सदस्य छन् भने क्यूमा जम्मा कति सदस्य छन् भनेपछि अब यो के होला भन्दाखेरि अब हेर पीमा 40वटा भन्नु नै यसलाई हामीले के अरे गणात्मकमा लेखिन्छ नि, पीबाट कति अरे 40वटा भनेछ नि। 40वटालाई हामीले सङ्ख्यामा जस्तै अब 40वटा भनेको जस्तै राम श्याम गरेका चाहिँ 40वटा अथवा फलफुलहरू 40वटा होला होइन, अथवा 1 2 3 4 5 6 7 8 9 त्यहाँ पीमा पर्ने सदस्यहरू चाहिँ 40वटा छ भन्नुलाई नै हामीले गणात्मकमा लेख्दा अटोमेटिकली यसरी लेखिन्छ, नम्बर अफ पी बराबर 40 लेखिन्छ। यो पी युनियन क्यू त छ नि 60वटा भनेको के होला ल भन त, 60वटा सदस्य छ भन्ने बुझिन्छ। यहीँ होइन नि सदस्य छन् भनेको छ नि, 60वटा सदस्य छन्, 60वटा सदस्यलाई होइन आफै यसरी पी युनियन क्यू भन्दाखेरि हो क्या त, पी युनियन क्यू भन्ने बित्तिकै के हुन्छ 60वटा भने राम श्याम गर्दै होइन हो क्या त भन त। जस्तै हामीले ए बराबर एबिसिडी भनेर अनि कतिवटा सदस्य छ त्यो गनेर लेखिन्छ नि गणात्मकता हो, आफैले यसरी गणात्मकता बनाउने ल। पी युनियन क्यू कति 7वटा छ अरे। अब यहाँ के भनेको छ भने number of P intersection Q आफै बनाए होइन, कतिवटा 10वटा भनेको 10 सङ्ख्या छ भनेर भने होइन। अब यहाँ के भनेको क्यू निकाल भनेको नम्बर अफ क्यू बराबर वाट भनेको। अब यहाँ पी भएको ठाउँमा के भन त पी युनियन क्यू छ, यो पी इन्टरसेक्सन क्यू छ, यो क्यू हो। अघि भने नि हामीले एबीको मान दिन्छ होइन, ए इन्टरसेक्सन बी मान दियो र अरू अरू पत्ता लगा भनौँ। अब यहाँ चाहिँ के भन्नु भने त ए को ठाउँमा छ नि ए को मान दियो, यो मान दियो होइन, अनि यो मान दियो, अनि के गर भन्यो भने त यो बीको मान पत्ता लगा भन्ने यसरी पनि दिँदो रहेछ। अब त्यो पनि हेरौँ न होइन, त्यो पनि भेनचित्रबाट अलिकति म बुझौँ ल, भेनचित्रबाट बुझ्नु अलिक राम्रो हुन्छ क्या, अनि मात्रै हिसाब गरिदिन्छु ल। यो यसरी बनाएँ होइन मैले, यो सर्वव्यापक समूह बनाएँ, अनि के हुन्छ अरे पी र क्यू भनेछ नि होइन, पी र क्यू भनेको यो यहाँ हेर्दा पनि खप्टिएको भन्ने बुझिन्छ होइन, खप्टिएको यसरी गरेँ टक्क यसरी गरेँ होइन, पी लेखेँ यहाँ क्यू लेखेँ। अब यो खप्टिएको समूह हो भने चित्र पनि खप्टिएको बनाउनु पर्यो। यो 10 भनेको होइन खप्टिएको हेर न इन्टरसेक्सन भनेको यहाँ टक्क खप्टिएको यसरी लेखेँ, मान राख्नुपर्छ स्विडनमा। अब पी भनेको कति भने त 40 भने पुरै 40 हो भने 10 अगाडि लेखिसकेपछि होइन 40मा 10 घटाउँदा मात्रामा कति लाग्यो भने 30 यसरी लेख्नुपर्छ। अब यहाँ क्यूको थाहा छैन नि होइन, क्यूको नै पुरै यो पत्ता लगाउने, यो पत्ता लगाइसकेर अनि यो र यो जोड्नु भनेको के हो नम्बर अफ क्यू हो, यो पत्ता लगाउनु पर्ने हो क्या त। अब बाहिरको छ कि छैन, बाहिर छ भने बाहिरको लेख्नु पर्थ्यो हो, बाहिर छैन भने पनि सकिगयो। तर पी युनियन क्यू चाहिँ कति छ भने त 60 छ भने अब यो भाग हो क्या होइन, यति सबै भाग भनेको कति छ अरे 60 छ अरे, यो सबै भाग भनेको 60 छ भने अब हेरौँ है 30 10 40, यहाँ कतिले पुगेन 60 पुग्नको लागि हो, अटोमेटिकली यहाँ कति 20ले पुगेन हो क्या त हो, 20ले पुगेन भन्ने बित्तिकै अब हामीले के थाहा पाइयो हो यहाँ मात्राको भाग चाहिँ कति रहेछ भने त नम्बर अफ मात्राको कति रहेछ भन्दाखेरि भाग कति 20 रहेछ अरे। अब नम्बर अफ क्यू भनेको कुन होला भनेर चित्रमा यो र यो हो नि, क्यूले भनेको यो हो क्या नि, यो पत्ता लगाऊ भने यो र जोडा त कति हुन्छ 30 हुन्छ। हो पक्कै हाम्रो 30 एन्सर भन्ने बुझ्नु पर्दो रहेछ, बुझ्यो हो क्या त। मात्राको भाग हामीले हेरेर पत्ता लगायो नि, जस्तै 40बाट 30 पत्ता लगाए, 10 त दिएको छ, 30 10ले 40 भयो होइन, अनि 40 भयो, अनि मात्रामा गर्नको लागि त पुरै भाग चाहिँ 60 हो भने अनि 60 पुग्नको लागि 40बाट होइन कति पुग्छ भन्दाखेरि 20 लाग्छ भन्दाखेरि 20 पुग्दा ठ्याक्कै 60 हुन्छ भनेर यसरी मात्रा भनेको यो 20 भाग पत्ता लाग्यो, क्यू भनेको यो सबै भाग भन्दाखेरि 20 र 10 गरेर 30 भनेर पत्ता लाग्दो रहेछ। ल बुझ्यो होला। अब तिमीले अब सूत्रबाट पढ्दा भयो नि यही दिएको छ भने हो क्या, डाइरेक्ट यो नगरेर होइन बुझ्नको लागि मात्रै मैले यो गरेको, डाइरेक्ट यसो गर्ने। अब सूत्रबाट भने होइन, सूत्रबाट भने अनि यो दिएको छ नि, यो दिएको भएपछि टक्क ठुलो हो नि पी युनियन क्यू भनेको यो नम्बर अफ पी छ, अनि यो हो लेख्नु पर्यो नम्बर अफ क्यू आउँछ, अनि यो नम्बर अफ पी र नम्बर अफ क्यू भनेर के हुनु घटाउनु पर्छ, किनकि नम्बर अफ क्यूमा पनि यो भाग जोडिएको आएको हुन्छ, यो भाग पनि यहाँ जोडिएको हुन्छ, त्यही भएर डबल लेख्न पाइँदैन हो क्या भन्दा, यहाँ पनि जोडिएको हुन्छ, यहाँ पनि जोडिएको हुन्छ, त्यही भएर एउटा त घटाउनु पर्यो नि 10, त्यो घटाउनको लागि त 10को मान हो होइन, त्यो 10को मान भन्नु नै के हो पी इन्टरसेक्सन क्यू हो भनेर यसरी राखेको हुन्छ। मात्रामा चाहिँ के हुन्छ यो भागमा मात्रा लेखिन्छ, अनि यो भाग मात्रै यो जोडिएको हुन्छ, यो भाग त लेखिएकै हुँदैन, जोडिएकै हुँदैन, त्यही भएर यो भाग यो भाग जोडेर 30 20 50 अनि यो 10 60 भनेर यहाँ प्लस बनाएको हुन्छ ल। हुन त अगाडि पनि हामीले पढेको छौँ number of P union Q भनेको कति छ 60 छ, यो सूत्र ट्याक्कै लाउने। नम्बर अफ पी भनेको 40 छ, नम्बर अफ क्यू भनेको कति छ थाहा छैन, अहिले 30 आउँछ आउँदैन हेरौँ है, 30 आएन भने चाहिँ गडबड हुन्छ कि क्या हो 10। अब यो हिसाब चाहिँ मलाई आएन। अब ला अब के गर्ने 40लाई 10ले जोड्नु पऱ्यो हो क्या त, 40लाई 10 जोड्नु पऱ्यो कि क्या हो, यहाँ प्लसको 40 यहाँ माइनसको 10 भनेपछि प्लस र माइनस के हुनुपर्छ घटाउनु पर्छ भनेर गर्नुपर्छ हो, किनकि उसको 10को अगाडि कति माइनस भने यो घटाउनु पऱ्यो भने 40 10 घटाएँ 30 गरेँ प्लस नम्बर अफ क्यू गरेँ। अब 60 र 30 के हुन्छ थाहा छ होइन, प्लस भयो भने यहाँ घटाउनु पर्छ 30 भयो बराबर नम्बर अफ क्यू, 60मा 30 घटाए 30। अब चाहिँ भयो होला जस्तो छ नम्बर अफ क्यू भएर देयरफोर यसलाई नम्बर अफ क्यूलाई अगाडि ल्याउने। अब हाम्रो मिलो 30। अब क्यूमा जम्मा कतिजना छ भने क्यूमा कतिजना रहेछ भन्दाखेरि 30जना सदस्य रहेछ भनेर ट्याक्कै यसरी गऱ्यो भने भयो। ल अब म तिमीहरूलाई अलिकति होइन, ल अब यहाँ जस्तै अब हेर यो सट्ट तिमीहरूले नहेरिकन यिनीहरू सट्ट मजाले हेरेर गर्नु ल, यिनीहरू नहेरिकन एकखेप गर्नु, यो पनि बुझेर गर्नु, टक्कै यिनीहरू हेरेर गर्नु, सट्ट यिनीहरू के हो भनेर गर्नु, यिनीहरू पनि हेर्नु, यिनीहरू पनि सट्ट मजाले नहेरिकन गर्नु होइन, बुझ्नु पनि राम्रो। ल अब बुझेन भने फेरि भिडियोलाई होइन रि गरेर होइन फेरि होइन ब्याक गरेर हेर्नु। ल आजलाई यति नै, फेरि अर्को भिडियोमा म अर्को पाठ फेरि आफूले अभ्यास गरेर तिमीहरूलाई देखाउँछु। ल।